छ नि।
तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ पुरा मान्छे डुबेर
भर्जुलाकोले नखाँदा केमिकल के अरे
सक्नुहुन्न। सम्पूर्णमा नमस्कार। आज अति अनौठो ठाउँमा हामी आएका छौँ। यो चाहिँ पोखराकै भेगमा पर्छ अनि माछापुच्छ्रे गाउँपालिकामा रहेको यो चाहिँ भुज्रुङ खोला तातो पानी। अनि आज सधैँ हामीले सुन्थ्यौँ कि तातो पानी चाहिँ कस्तो हुँदो रहेछ है, सुन्थ्यौँ मात्रै, तर आज हामीले महसुस गर्न पाएका छौँ। आज तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। सम्पूर्ण दर्शकबिनहरूले हाम्रो लाइट न्युजबाट हेरिदिनु होला। अहिले तपाईँले उम्लिराखेको पानी हामी देखाउँदैछौँ। ए यो सर्लक्क तातो हो, एकदम तातो पानी छ। कतिजना हाम्रो स्थानीय आन्टीहरू यहाँ नुहाउँदै हुनुहुन्छ, बुवाहरू नुहाउँदै हुनुहुन्छ। र यो तातो पानीको विशेषता चाहिँ के छ भने धेरैजनाले विश्वास चाहिँ के गर्छन् भने होइन युरिक एसिडहरू रोगहरू चाहिँ निको हुन्छ भन्ने गरेर चाहिँ यहाँनिर मान्छेहरूले चाहिँ विश्वास गर्छन्। अनि यहाँ तपाईँले देख्नुहुन्छ कुवा जस्तो तपाईँले देख्नुहुन्छ। म तपाईँहरूलाई केही स्थानीयहरूसँग र यहाँको केही विशेषताहरू म सोध्न चाहन्छु। र म अहिले हाम्रो साथमा हुनुहुन्छ बेलबहादुर अङ्कल हुनुहुन्छ, बाजे, उहाँलाई म सोध्न चाहन्छु। अङ्कल, यो तातो पानीको विशेषता चाहिँ के के छ अङ्कलजी?
यो मर्केको युरिक एसिड, ग्यास्ट्रिक अनि बर्खामा दुःख गरेर हात पाखुरा सबै दुख्ने हुन्छ नि मान्छेलाई चिसोको, त्यो सबै सन्चो अरे।
हजुर, सन्चो हुन्छ भन्ने विश्वास गर्नुहुन्छ तपाईँ?
हो बिसा हामी आइ बसेपछि सालो नै हामी कहिले सिँगा डुब्ने, कहिले भुजुङ खोला डुब्ने।
ए
म त तातो पानी डुबेको नै 12 वर्ष काट्यो।
12 वर्ष भइसक्यो। तपाईँलाई चाहिँ के समस्या छ र तपाईँ यसरी तातो पानी डुब्नु भयो?
होइन, पहिला खुट्टा मर्कियो, खुट्टा बिग्रियो, ऊबाट लोटियो, अनि बजारेको घाउ खटियो सब सन्चो हुन्छ क्या।
हजुर। ए भनेपछि यो घाउ खटिरा पनि यसले स्वस्थ गर्छ।
त्यसै सब सन्चो हुन्छ क्या। थपाउने कि 3 दिनभित्र
त्यो नि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ पुरा मान्छे डुबेर नुहाउने जस्तो भन्नाले आफ्नो जीवनलाई चाहिँ उयो गर्न सक्नुहुन्छ। र उतापट्टि चाहिँ पिउने पानी छ, त्यहाँबाट पिउने पानी पनि तपाईँले लिन सक्नुहुन्छ। र बुवा चाहिँ पहिल्यैदेखि 12 वर्षदेखिबाट उहाँले चाहिँ यो पानीहरूमा डुब्दै आउनुभएको अनुभव उहाँले हुनेछ। बुवा तपाईँ कहाँदेखि आउनु भएको रे?
हामी म उता बेनीदेखि एक दिन लाग्दैन, पाखन गाविसको।
बेनीबाट आउनुभएको। कति दिन भयो यहाँको अङ्कल तपाईँ बाजे?
6 दिन भयो।
6 दिन भइसकेको छ। उहाँ बेनीबाट यहाँ आउनुहुन्छ ताकि किन भन्दाखेरि उहाँको समस्या चाहिँ समाधान हुन्छ भनेर। अनि यो चाहिँ एकदम व्यवस्थापन भयो भने यहाँको पर्यटन क्षेत्रको लागि धेरै सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ अब धेरै टाढाको हुनसक्छ, हामी नै उहाँ त्यत्रो टाढाबाट हामी रिसर्चको लागि आइयो भने
भर्जुलाकोले नखाँदा केमिकल के अरे
है। मेरो साथी आउनुहुन्छ, रिजन साथी। रिजन साथी, तपाईँले 5 मिनटसम्म त्यसलाई जुडेर राख्नु त, एकछिन राख्नुहोस्, तल राख्नुहोस् त, एकछिन राख्नुहोस्,
खुट्टै देखाउनु न, नम
खुट्टा हेर्नुहोस् त ल रातो।
एकछिन राखिराख्नुहोस्, एकछिन सक्नुहुन्छ कि एकछिन मान्छेले नपत्याउन सक्छन्, विश्वास नगर्न सक्छन् नि।
5 मिनट सकिन्न नि।
राख्नुहोस् त, राख्नुहोस्, एकछिन राख्नुहोस् त। सक्नुहुन्न, एकदम पावरफुल छ।
तातो पानी
यो ठाउँलाई एकदम सदुपयोग गर्यो भने यो सरकार, स्थानीय सरकार र यहाँका मानिसहरूले पनि यो कुरा गर्न आवश्यकता छ। त्यस कारणले हामी विनम्र साथ यो जति पनि भिडियो तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ एकदम माथि पुग्न
खोजिएको छ नि। हामी 6-7 जना छौँ। फेरि आउने जाने गर्छन्, अब सकिन्छ। आउने जाने बिहानै पोखराबाट बारेमा आउने जाने आज 8-9 दिन बसेर जान्छु।
पुरै उम्लेको।
अब यतापट्टि हुन्छ। हामीले जति पनि तपाईँहरूलाई देखाइरहेका छौँ र विशेष गरिकन हाम्रो स्थानीय सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो जति पनि भुज्रुङ खोलामा यो खोलामा जुन ठाउँमा रहेको छ यो तातो पानीलाई अलिकति तपाईँहरूले व्यवस्थापन गरिदिनु भयो भने हाम्रो पर्यटकहरू पनि आएर यो कुराहरू लिन सक्नुहुन्छ। हुन त मुस्ताङमा पनि छ, हुन त अन्य ठाउँहरूमा पनि छ, तपाईँले व्यवस्थापन चाहिँ गर्नु नै भएको छ र पनि यो ठाउँलाई तपाईँले अलिकति ध्यान आकर्षण गराइदिनु भने यो ठाउँ डेभलपमेन्ट हुन सक्छ कि भन्ने हाम्रो आशा छ। र स्थानीयहरूको पनि इच्छा आकाङ्क्षाहरू यही छ कि हाम्रो जति पनि यो ठाउँ चाहिँ व्यवस्थापन गर्दै हुन्थ्यो भन्ने धेरै चाहनाहरू छ। त्यस कारणले गर्दाखेरि म पनि सरकारलाई यो भन्न चाहन्छु कि तपाईँहरूको ध्यान आकर्षण तपाईँले गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, म रिपोर्टर विकेश तामाङ र क्यामेराको साथमा ओबेद लोकचन्दलाई पनि हामी बिदा दिनुहोस्।